हेलो साथीहरू, नमस्ते, welcome to my channel. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु साथीहरू। फेरि पनि म आज नयाँ भिडियोसँगै नयाँ दिनका साथ तपाईँहरूको सामु आइसकेको छु साथीहरू। के तपाईँहरूको ठाउँतिर अनि गाउँतिर मौसमको अवस्था कस्तो छ साथीहरू? हाम्रो चाहिँ हिजो साँझदेखि पानी पर्न सुरु गरेको साथीहरू, नानिस त परेको परिछ पानी चाहिँ हैन। पानी परेको फाइदा पनि छ, बेफाइदा पनि छ साथीहरू। पानी पर्यो भने चाहिँ शीतल आनन्द महसुस त हुन्छ, तर बच्चाहरू यताउता स्कुल जान आउन गाह्रो छ साथीहरू, गाह्रो छ। के गर्नु, कसरी बितिरहेछ तपाईँहरूको दिनहरू? मेरो चाहिँ बसी बसा बितिरहेको छ साथीहरू मेरो दिन। के गरौँ कसो गरौँ भन्ने भयो। अनि आज चाहिँ फेरि एउटा भ्लग, मिनी भ्लग लिएर आउनुपर्छ भन्ने लाग्यो। म चाहिँ आज मेरी आमाकोमा गएर आमाको बारेमा भ्लग खिच्छु है साथीहरू। मेरो आमाले के गर्नुहुन्छ? मेरो आमा अहिले समथिङ 61-62 वर्ष हुनु भइसक्यो, ठ्याक्कै यस्तो थाहा भएन, तर पनि यो उमेरसम्म आएर पनि मेरी आमा यत्तिकै चाहिँ कहिले बस्नु भएन। पहिले पनि अति नै मेहनत गरेर अति नै दुःख सङ्घर्ष गरेर हामीलाई यो स्थानसम्म ल्याउनु भयो, ल्याइ पुर्याउनु भयो। अनि अझैसम्म पनि हामी आफ्नो आफ्नो खुट्टामा नउभिए तापनि आफ्नो आफ्नो जे होस् गरी खान भन्नाले आफै आफै आफ्नो खुट्टामा आफै उभिन सक्ने भए पनि हाम्री आमा आफ्नो लागि आफै गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ। अनि के मेहनत गर्नुहुन्छ मेरो आमाले, के गर्दै हुनुहुन्छ, मेरो आमाले के गरेर आफ्नो दिनचर्या बिताइरहनु भएको छ भन्ने कुरा म तपाईँहरूलाई एकछिनपछि देखाउने नै छु साथीहरू। यसो भनिरहँदा चाहिँ फेरि बुवाले मैले चाहिँ केही नगरेको, उसको आमाले मात्र गरेको भन्नु होला। मेरो बुवा र आमाको दुवैजनाको मेहनतले, दुवैजनाको दुःख सङ्घर्षको कारणले गर्दाखेरि हामी अहिले यो अवस्थासम्म छौँ। यस्तै हो साथीहरू। अब के भन्नु होइन, हरेक आमा बुवाले आफ्नो सन्तानको लागि दुःख त पाउनुहुन्छ नै, तर मलाई चाहिँ आफ्नो बुवाप्रति आमाप्रति एकदमै प्राउड फिल हुन्छ। आफ्नो बाबुआमाको प्राउड फिल नगर्ने त को को होला र। तर पनि कतिपय आमाहरू बुवाहरू चाहिँ अलि नहुँदो रहेछ जस्तो पनि लाग्छ कि यसो गाउँ समाज यताउता हेर्दाखेरि चाहिँ कुरा गराइ अनुसार चाहिँ मेरी आमा अलिक बेग्लै हुनुहुन्छ, अलि फरक नै हुनुहुन्छ अन्य आमाहरूभन्दा। मेरो आमा अलि भिन्नै हुनुहुन्छ जस्तो लाग्छ साथीहरू। हुन त आफ्नो आमा आफ्नो बुवा प्यारो नलाग्ने त कुन चाहिँ छोराछोरी होला र साथीहरू। तर पनि म चाहिँ मेरी आमाको प्रशंसा गरेर कहिले थाक्दैन साथीहरू। म चाहिँ जहिले आमाको प्रशंसनीय छोरी हुँ। अनि उहाँले अति नै दुःख गर्नुभयो, पहिलादेखि दुःख गर्नुभयो। केटा मान्छेले गर्ने कामदेखि लिएर आफूले गर्ने कामदेखि लिएर हरेक कामसँग चुनौती गर्दै सामना गर्दै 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 62-63 उमेरसम्म आइपुग्दा पनि अझै निरन्तर आफ्नो काम चाहिँ छोड्नुहुन्न। त्यही हो साथीहरू मैले भन्नुपर्ने। अहिले आमाकोमा गएर के के काम गर्नुहुन्छ, आमाले के गरिराख्नु भएको छ, उहीँ गएर देखाउने छु है त साथीहरू।
नमस्ते, मेरो नाम कमला बुढा हो। मेरो जन्मघर थबाङ गाउँपालिका वडा नम्बर 3 मिरुल काफल डाँडा हो र कर्मघर त्यही थबाङ गाउँपालिका वडा नम्बर 3 मिरुल पर्जा 6 नम्बर हो। र अहिले फेरि बसाइसराई गरेर यहाँ दाङ 18 गोरै, दाङ गोरै 18 डोडेनीमा बसोबास गरेर यो बनान्छु मैले।
हेलो आमा, नमस्ते।
नमस्ते नानी, नमस्ते।
के गरिराख्नु भएको?
म यो बल्ला थाल्दैछु।
बल्ला भनेको के हो?
यो मगर ड्रेस हो। यो 18 मकरा मगरहरूको मगर ड्रेस बनाउने भनेर सुरु गर्दैछु नानी।
ए, केटा मान्छेले लगाउनेवाला हो यो?
केटा मान्छेले लगाउँदा पनि हुन्छ, केटी मान्छेले लगाउँदा पनि हुन्छ, जसले लगाउँदा पनि हुन्छ।
ए, अनि यो चाहिँ कुन धागोले बनाउँदै हुनुहुन्छ नि?
यो सुतीको हो। योलाई सुती हामी खाम भाषाबाट सुत भन्छौँ, नेपाली भाषाबाट सुती भन्ने हुन्छ। अर्को खाले पनि बनाउँछु मैले, त्यो गुलीको, त्यो मसिनो हुन्छ, त्यो धेरै मिहिनेत लाग्छ त्योलाई। यो अलि मोटो हुन्छ अनि अलि सजिलो हुन्छ, त्यही भएर योलाई बनाउनु लागेको छु।
ए, अनि तपाईँले यो केमा थाल्नु भएको नि? यसलाई के भन्छन् नि?
योलाई किला हामी खाम भाषाबाट योलाई रणसिंह किला भन्छौँ। अनि योलाई बाहिर उसमा भुइँमा ठोकेर बनाउने हो। योलाई फेरि मैले हामी पहाड जाने बेलामा देवर बाबुले बनाइदिनु भनेको, अनि माइला देवरले र बुढोले बनाइदिनु भएको। अनि यहाँ जहाँ बसालेर पनि बनाउँदा मिल्छ योलाई।
ए, त्यही भएर अहिले तपाईँ आफ्नै कोठाभित्र बसेर आनन्दका साथ बनाइराख्नु भएको छ।
हजुर हजुर हजुर, बाहिर त कस्तो पानी परेछ, पानी परे पनि यहाँभित्र बसेर खर खर बनाइराख्ने सजिलो हुन्छ।
ए, योदेखि त आम्दानी पनि हुन्छ नि है?
दुःख गरेर दुःख मिहिनेत बिर्सिनुपर्छ। खै धेरैको हिसाब गर्ने भए त केही पनि हुन्न, बसिराख्नुभन्दा हुन्छ अलिअलि।
ए, तपाईँले महिनामा बुनेको बुनी गर्दाखेरि कतिवटासम्म बल्ला बुन्न सक्नुहुन्छ नि?
यो मोटो खाले बुनिन्छ होला 3-4 वटा जति,
हजुर।
मसिनो खाले त हुन्न 3टादेखि। यो मोटो खालेले 5-5 वटा जति बुनिनु सकिन्छ कि क्या हो।
हजुर।
मसिनो खाले त हुन्न 3टादेखि बढी, त्यो पनि बिहानदेखि न्यारो हुने बेलासम्म बनाएर
ए, भनेपछि आम्दानी पनि छ, बसी बिहालो पनि भयो, फाइदै फाइदा छ नि है?
दिन काट्ने गुजारा भएको छ अलिअलि।
जे होस्, पहिलेदेखि चलिआएको हाम्रो परम्परालाई जगेर्ना गर्नको लागि एउटा ठुलो भूमिका पनि खेलेको छ नि है?
हजुर हजुर, पुर्ख्यौली पेसा हो नि त यो त। पुर्ख्यौली पेसा हाम्रो बोजू आमाहरूले त यो त अहिले हामी सुतीको बनाउँछौँ।
हजुर।
पहिला हाम्रो आमाहरूले हाम्रो बजैहरूले त त्यो भाङ्गो पुवा भन्छौँ खामबाट, नेपाली भाषाबाट अल्लो भन्छन्, त्यसको बनाएर यत्रो यत्रो मानको ताकुमा काटेर बनाएर बनाउनुहुन्थ्यो।
हजुर। हजुर।
अनि हाम्रो जिजू बाजे बाबाहरूले सबैले त्यस्तै लाउनु भएको हो। मैले पनि लगाएको, बोजूले माइतको बोजूले बनाइदिएको 2-3 त मैले पनि लगाएको हो। त्यस्तो बाङ्राको केही यस्तो यस्तो कलर नमिसाई त्यस्तै सादा बाङ्राको बनाइदिनु भयो। अनि मैले पनि लाहौँ। कस्तो कोर थियो, कोरे कोरे कोर दिन्थ्यो, त्यस्तै लाहौँ।
ए ए
अहिले त त्यस्तो लाइन्न। यो यसको बनाएर, यो सुतीको बनाएर, सुतीको गुलीको बनाएर फेरि पहिल्यैको दोहोरिनु लागेको छ। अनि सबैले गाउनु पनि लगाउँछन्। अनि त्यही यहाँ बसेर बनाउँछु, अनि फेरि पछि मातेर गाउँतिर लगेर बिक्री गर्छु, बेच्छु।
ए, भनेपछि यो सुतीको र गोली धागोको त मूल्य पनि फरक फरक छ होला नि है?
मूल्य फरक फरक छ, मिहिनेत पनि फरक फरक छ।
ए, अनि यो गोली धागोको चाहिँ एउटा बल्लाको कति मूल्यमा बिक्री गर्नुहुन्छ नि तपाईँले?
गुली धागोको 5000देखि 5500सम्म, यसको 3500देखि 4000सम्म,
हजुर। ए, भनेपछि मेरो युट्युब च्यानल हेरिराख्नु भएको मेरो भ्युवर्सहरूले यदि अर्डर गर्नुभयो भने यो सुतीको धागोले बुनेको बल्लालाई 3000देखि ए 3500देखि 4000सम्म हो भने गोली धागोलाई चाहिँ 5000देखि 5500सम्म बिक्री गर्नुहुन्छ।
3500देखि 4000सम्म, 55।
त्यही अनुसार मूल्य थाहा पाएर अर्डर गर्न सक्नुहुन्छ नि।
हजुर हजुर, त्यही हो, त्यही हो।
ए।
मगरहरूले मगर ड्रेस बनाउने। अहिले त जताततै फेरि त्यही पुरानो रीतिरिवाज, रहन सहन, धन भयो, यो पहिरन भयो, त्यही पुरानै फर्किनु लागेको छ। एकछिन लोप होला कि भन्ने जस्तो भएको थियो, आजभोलि फेरि त्यही चलन हुनु लागेको छ। त्यही भएर धेरै बिक्छ गाउँघरमा पनि।
ए।
गाउँघरमा आमाहरूले बनाउनु सक्छन् सक्नु त, आमा दिदीबहिनीहरूले सबैले बनाउनु सक्छन् सक्नु त। अहिलेका सानसानो जवानी केटीहरूले बनाउनु सक्दैनन्, अनि फेरि धेरै काम हुन्छ, त्यही भएर बनाउनु फुर्सद हुन्न।
हजुर।
अनि बनाउनेले त यताबाट धागो लगेर बनाउनु पनि सक्छन्, नबनाउनेले किन्छन्।
ए।
त्यही भएर बस्दा बिहेलो गर्छु।
बस्दाको बिहालो अनि अलिअलि खर्च पानी नि उठ्नै भयो।
खर्च पानी धेरै काम गर्नु सकिन्न बुढाबुढी मान्छेले, यहाँ बसेर हातले
परिश्रम अनुसारको फल त पाइहालिन्छ नि हैन?
अलिअलि। अब धेरै हिसाब गर्ने भए त दिनको लेबर धेरै पनि अब 500-600 छ। त्यो हिसाब गर्ने भए त केही पनि हुन्न, धागाको मूल्य भयो। योलाई पनि बुन्दा पो अलि सजिलो जस्तो मानिन्छ, लगभग गुलीसितै मिल्छ होला। फेरि योलाई त लाछी ल्याउनु पर्छ बजारबाट, अनि फेरि यस्तो डल्ला बनाउनु पर्छ, मिहिनेत लाग्छ यस्तो बनाउने बेलामा पनि।
हजुर।
त्यही भएर लगभग मिहिनेत त बराबर नै जान्छ होला। अनि फेरि यो अलि फ्यास फ्यास अलि खप्दैन, अलि कच्चा हुन्छ, गुली फेरि बलियो हुन्छ।
ए। ए।
अब म यहाँ थालेर यहाँ सबै सकाएँ, अनि अब यो खोल्न लागेको छु। अब म खोलेँ है साथीहरू। यहाँ यसरी खोल्नुपर्छ योलाई त। भुइँमा थुकेकोलाई किला उखाल्नु पर्थ्यो, योलाई त यसरी ठोक्ने हुन्छ, यसरी ठोकेर बनाउने हुन्छ। अब म बनाउने गर्छु। यिनीहरू हो बनाउने सामान। सबभन्दा पहिला यहाँ हाल्ने हो। यति सामान पो चाहिन्छ त यहाँ फेरि।
हो, त्यसलाई के भन्छन् रे आमा?
योलाई केप भन्छन्, यो केप हो। यिनीहरूलाई झासिङ भन्ने हुन्छ। यो झासिङ अनि यो काहा, योलाई फेरि योलाई बुम भन्छौँ। सबैको एक घन्टा नाउँ हुन्छ, सबैको नाउँ हुन्छ। यो बुमको ठाउँमा यो हाले आइल, अनि फेरि एउटा झासिङ हाले, यहाँ फेरि बिग्रेर फेरि यो काहा हाल्नु लागे, बनाउन लागे अब। अनि फेरि अर्को झासिङ यहाँ घुसाइदिएँ, अनि फेरि अर्को यो भयो, अनि यस्तो पारेर निकाल्ने। योले त खाम भाषाबाट ने पो भन्छौँ हामीले त, नेपाली भाषा त नाक भन्छन्, हामीले त यो ने भन्छौँ। योले फेरि यसो गराउने, फेरि लाखेक लोख्रेक निक्लिजाला र दिनभरि बनाएको दिनभरि बारेको बार भन्दाले छितिर फाल बने जस्तो बिगर्ला र त्यस्तो होला साथीहरू।
मेहनत।
योले अलि होसियारीपूर्वकसित बनाउनु पर्छ। अनि बिस्तारै यसरी बनाउने हुन्छ। यो एउटा निक्ल्यो भने, एउटा खस्यो भने फेरि कति बिगर्छ। योलाई त बनाउनु सकिन्न। यसरी यस्तो बनाएर यहाँ मिल्दैन, किनकि यहाँ ठुलो हुन्छ। अनि यहाँ राखेर योलाई फेरि हाम्रो भाषाबाट बुम भन्छौँ। सबभन्दा त यो यिनीले हो बनाउने, योलाई यिनीहरूले हो, अरूहरू त साथीहरू मात्रै हुन्। यस्तो बनाउनु पर्छ। योलाई यसको नाउँ त धेरै धेरै हुन्छ। हामीले हाम्रो भाषाबाट काँटा भन्छौँ। अनि फेरि ऊ लुगुमका दिदीबहिनीहरूले फल्ले भन्दो रहेछन्। अब मैले बनाउनु लागेँ, माथि बनाएँ अनि डालेँ अनि यहाँ ल्याएर यसरी बनाउनु लागेको छु साथीहरू। अब यस्तो बाँधेर र अब बनाउने बिन्ने मात्रै बनाएँ। अब फाइनल भयो, अब बनाएर बुनेर सक्छु साथीहरू।
फाइनल्ली यस्तो भयो है साथीहरू। यसको लुक्स पनि एक दिन अवश्य देखाउनेछौँ, कस्तो हुन्छ के हुन्छ भनेर। धेरैजसो साथीहरूलाई त के हो कसो हो भन्ने कुरा थाहा हुन्छ, तर कतिपय साथीहरूलाई चाहिँ के होला कस्तो होला, यो बुनेसी कस्तो देखिन्छ होला भन्ने कुराको कौतूहलता पनि हुन्छ होला। त्यो अर्को भ्लगमा देखाउनेछौँ साथीहरू।
आज यस्तो धागो दिन्छौँ, अर्को चोटिमा कपडा बनाएर देखाउनेछ साथीहरू।
आमाले भन्नुभएको जस्तै अब अर्कोचोटि कपडा लगाएरै देखाउनेछौँ साथीहरू भन्दै आजलाई यो भ्लग यही आमाकै अगाडि टुङ्ग्याउने अनुमति माग्छौँ। बाई भन्नुहोस् आमा।
बाई।
बाई बाई साथीहरू।